दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी तपाईँहरूलाई फास्ट ट्र्याकमा लिएर आइसकेका छौँ। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई फास्ट ट्र्याकको प्याकेज नम्बर 2 अन्तर्गतमा रहेको दुईटा सुरुङ मार्ग अनि त्यहाँका गगनचुम्बी पुलहरूको अपडेटहरू दिनेछौँ, जुन सबैभन्दा फास्ट ट्र्याकको सबैभन्दा अग्लो ब्रिज 82 मिटर अग्लो निर्माण गरिएको छ अनि जहाँनिर दुईटा सुरुङ मार्ग ब्रेक थ्रु गरेर पनि फिनिसिङ हुँदैछ। हामी त्यसको अपडेट दिनेछौँ भने अहिले हामी ठ्याक्कै मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 11 घट्टीपाखा क्षेत्रमा तपाईँहरूलाई लिएर आइसकेका छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड चाहिँ घट्टीपाखा खण्ड रहेको छ। भर्खरै हामी दुईटा बेल ब्रिज पार गरेर आएको छौँ भने त्यहाँ बेल ब्रिज अगाडिपट्टि चाहिँ एउटा घट्टा रहेको छ, जहाँनिर मकै गहुँ पिसिन्छ। हामी त्यहाँबाट भिडियो स्टार्ट गरेका छौँ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला। आजको दिनमा चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 2 अन्तर्गत पर्ने दुईटा सुरुङ मार्ग र त्यहाँ बनेको फास्ट ट्र्याककै सबैभन्दा अग्लो ब्रिजको हामी अपडेटहरू दिनेछौँ। आजसम्म त्यहाँनिर कामहरू के कतिका सम्पन्न भइसकेका छन्, हुन त दुइटै सुरुङ मार्ग ब्रेक थ्रु भइसकेका छन् भने त्यहाँका पुलहरू रहेका छन्, त्यो पुलहरू पनि जोइनिङ सम्पन्न भइसकेका छन्। अब त्यहाँनिर फिनिसिङ कामहरू भइरहेका छन्, फिनिसिङ कामहरू के कतिका सिद्धिसकेका छन् र के कस्तो कामहरू भइरहेका छन्, हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट हामी देखाउन सक्छौँ, यही रहेको छ फास्ट ट्र्याकको प्याकेज नम्बर 2 अन्तर्गत पर्ने पुलहरू। अहिले हामी माथि डाँडामा चढ्दैछौँ। डाँडाबाट तपाईँहरूलाई हामी देखाउने प्रयास गर्नेछौँ। यो जुन 82 मिटर अग्लो ब्रिज रहेको छ त्यो ब्रिज अनि सँगसँगै त्यसको दायाँ बायाँमा बनेको सुरुङहरू अनि त्यो सुरुङ अगाडिको पुलहरू हामी देखाउने प्रयास गर्नेछौँ अनि सँगसँगै त्यसको बारेमा बयान गर्ने प्रयास गर्नेछौँ। अहिले हालको लागि चाहिँ हामी घट्टेपाखामा आएर तपाईँलाई देखाइरहेका छौँ भने जुन यो पुल देखिराख्नु भएको छ, यो पुल चाहिँ सबैभन्दा फास्ट ट्र्याकको सबैभन्दा अग्लो ब्रिज रहेको छ, जसको हाइट 82 मिटर अग्लो पिलरमाथि निर्माण गरिएको छ। अनि त्यसको ठ्याक्कै यतापट्टि चाहिँ लेन डाँडा सुरुङ रहेको छ, जसको लम्बाइ 1435 मिटर रहेको छ भने उतापट्टिबाट गइयो भने उतापट्टि पारिपट्टि चाहिँ अर्को पुल रहेको छ। पुलको ठ्याक्कै अगाडिपट्टि चाहिँ अर्को सुरुङ मार्ग रहेको छ, जसको नाम धेद्रे सुरुङ रहेको छ, जुन 1635 मिटरको रहेको छ। अब हामी माथिपट्टि चढ्दैछौँ। माथिपट्टि चढेर हामी अझै क्लियर रूपमा देखाउने प्रयास गर्नेछौँ। अहिले हालको लागि चाहिँ हामी यसरी माथि डाँडा चढ्दैछौँ। डाँडाबाट यहाँबाट हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। निकै नै सुन्दर, निकै नै राम्रो रहेको छ। भर्खर मात्रै पानी परेर रहेको छ भने अघि यहाँनिर यस्तो हुस्सु लगाइरहेको थियो कि यति मजाको देखिरहेको थियो। त्यो टाइममा चाहिँ हामी पानी परिरहेको कारणले गर्दाखेरि चाहिँ यो क्षेत्रमा आउन सकेको थिएनौँ भने अहिले पानी रोकिसकेपछि यो क्षेत्रमा आएको छौँ।
तपाईँहरूलाई यो क्षेत्रको दृश्यहरू अवलोकन गराउनको लागि। यहाँनिर देख्न सकिन्छ। अनि यतापट्टिको जुन रहेको छ यो ऊ त्यहाँ पारी जुन यो रहेको छ, यो चाहिँ धेद्रे सुरुङ रहेको छ, जसको लम्बाइ 1635 मिटर रहेको छ भने हामी यहाँभित्र जाने प्रयास गर्नेछौँ। जान दियो भने हामी उतासम्म पारीसम्म गएर त्यहाँसम्म हेरेर तपाईँलाई देखाएर हामी फर्किनेछौँ त्यहाँबाट। अहिले हालको यहाँको दृश्यहरू यस्तो किसिमको देखिएको छ है। हुन त अहिले यो पुलहरू सबै फिनिसिङको अन्तिम अन्तिम चरणमा रहेका छन्। यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यहाँ बिचमा चाहिँ माथिबाट यसरी स्टेबलाइजर वालहरू लाएर यहाँ तलपट्टि 4 लेनको बाटो निकालिएको छ भने यतापट्टि यहाँनिर पनि त्यही तरिकाले दुईटा पुल निर्माण गरिएको छ। जुम्लिया पुल रहेको छ त्यो पनि। अनि ठ्याक्कै त्यो जुम्लिया सुरुङ मार्गभित्र के अरे बाहिरभित्र छिर्नको लागि त्यहाँ बाटो निर्माण गरिएको छ। अनि यो धेद्रे सुरुङ हेर्न सक्नुहुन्छ। अनि अर्को कुरो के छ भन्दाखेरि मान्छेहरूले भन्नुहुन्छ यो जुन यहाँबाट पिलरहरू हेर्दाखेरि चाहिँ मसिनो मसिनो देखिन्छ, किन होला त्यो भूकम्पलाई थाम्न सक्ने खालको पिलर छ र भनेर पनि भन्नुहुन्छ। यस्तो छ, यो के छ भन्दाखेरि जुन यो पिलरहरू देखिराख्नु भएको छ, यो पिलर यहाँ टाढाबाट देखाउँदाखेरि चाहिँ अलिकता सानो देखिन्छ। नजिक जानुभयो भने तपाईँहरू 3-4 जना मिलेर पनि त्यसलाई घेर्न सक्नुहुन्न, 3-4 जनाको हात मिलाएर पनि त्यो पुरै अँगालो मार्न सक्नुहुन्न, त्यस्तो मोटो रहेको छ। यो पिलरले चाहिँ ठुलै भूकम्प आए पनि मजाले ठेक्न सक्ने खालको पिलरहरू निर्माण गरिएको छ। हुन त अहिले जुन अस्ति फिलिपिनमा गयो 7.2 हेक्टरको भूकम्प, त्यसपछि हिजो अस्ति मात्रै भेनेजुलामा गएको छ, 7 हेक्टरभन्दा माथि भूकम्प गएको छ। त्यहाँ पनि थुप्रै मान्छेहरूको जन्म निकै नै क्षति पुर्याएको छ, धन त यति गइ नै गयो। अनि सँगसँगै फिलिपिनमा पनि त्यहाँनिर भूकम्पको कारणले गर्दा सुनामी जस्ता धेरै त्यहाँनिर आएको थियो। त्यसै गरेर अब नेपालमा पनि योभन्दा अगाडि 10-11 वर्ष अगाडि नेपालमा पनि गएको थियो भने त्यो अहिले उब्रेर नेपाल अगाडि बढिसकेको छ। अनि सँगसँगै अहिले यहाँनिर जुन सुरुङहरू देखिराख्नु भएको छ, यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 2 अन्तर्गत पर्ने सुरुङ रहेको छ, जहाँनिर चाइनिज ठेकेदार कम्पनी पोली च्याङदाले काम गरिरहेको छ। यहाँनिर चाहिँ दुईटा सुरुङ मार्ग रहेको छ यो ठेक्कापट्टामा। एउटा लेनडाँडा सुरुङ रहेको छ भने अर्को धेद्रे सुरुङ मार्ग रहेको छ। यो धेद्रे सुरुङ मार्गबाट छिरेर जानु भने उता कोलखोप भन्ने क्षेत्रमा निस्किन्छ, जहाँनिर महादेवतार सुरुङ मार्ग रहेको छ। त्यो दुईटा यो धेद्रे सुरुङ र महादेवतार सुरुङ मार्ग जोड्नको लागि त्यहाँनिर पनि यस्तै खालको पुलहरू निर्माण भइरहेका छन् यस्तै किसिमले। भने जुन यो पुल रहेको छ, यो पुल चाहिँ जितपुर खोलामा निर्माण गरिएको छ। सबैभन्दा अग्लो पिलर भएको त्यो बिचमा रहेको छ पिलर, जसको उचाइ 82 मिटर रहेको छ। कसै कसैले धेरै मान्छेले बुझ्नुहुन्न, होइन होला 82 फिट चाहिँ होला भनेर भन्नुहुन्छ। यो धरहराभन्दा पनि अग्लो रहेको छ है, धरहराभन्दा पनि अग्लो रहेको छ, त्यति अल्को छ। तल मुनि, एकदम तल मुनिबाट उठाइएको छ पिलर, जुन जितपुर खोलामाथि रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ टिप्परहरू त्यहाँभित्रबाट यसरी आइरहेका छन्। थुप्रै टिप्परहरू त्यहाँ गएका थिए भने अहिले त्यहाँबाट चाहिँ बाहिर निस्किँदैछन् टिप्परहरू। अनि यतापट्टि जुन देखिराख्नु भएको छ घरहरू, त्यो घरहरू चाहिँ वर्कर राख्नको लागि क्याम्प निर्माण गरिएको छ। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यहाँनिर यहाँ गाडीहरू आइराखेका छन्। अलिकता परबाट तपाईँहरूलाई मैले देखाइरहेको छु, नजिकै गएर पनि देखाउने छु त्यहाँनिर। अहिले हालको लागि चाहिँ त्यहाँनिर लाइनै भएर टिप्परहरू आइरहेका छन्।
जस्तै तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ टिप्पर माथि आउँदैछ। यो चाहिँ त्यही धेद्रे सुरुङभित्रबाट आइरहेका गाडीहरू हुन्। हामी तलपट्टि जाँदैछौँ। बाटो चाहिँ अलिकता गाह्रो बनेको छ, किनभने अघि भर्खरै पानी परेर रोकेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकता हिलामे पनि भएको छ, सँगसँगै अलिकति चिप्लो पनि भएको छ। तर यतापट्टि खण्डमा चाहिँ त्यस्तो छैन। यो लेनडाँडा सुरुङको पछाडिपट्टिको भागमा जानुपर्छ, त्यहाँ त्यो खण्डमा चाहिँ रहेको छ। यो देख्न सकिन्छ, यस्तो मजाको देखिन्छ। अझै पानी रोकिने बित्तिकै आएको भए चाहिँ यहाँनिर यति मजाको यो के अरे ऊहरू हेर्न पाइन्थ्यो, तर अहिले त्यो छैन, त्यो सबै हटिसकेको छ। हामी तपाईँहरूलाई यहाँ रोकेर एकछिन यहाँबाट देखाउनेछौँ के छ कस्तो छ भनेर। यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर यस्तो रहेको छ है। सबैभन्दा अग्लो ब्रिज भनेको यही नै रहेको छ, जुन यो जितपुर खोला रहेको छ। यो जितपुर खोलामा बनेको छ, जसको उचाइ 82 मिटर अग्लो रहेको छ। अनि यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। हामी भित्रपट्टि जानेछौँ, भित्रपट्टि गएर तपाईँलाई त्यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ, के छ कस्तो छ हामी त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराएर फेरि त्यहाँबाट हामी फर्केर आउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो रहेको छ फास्ट ट्र्याककै सबैभन्दा अग्लो ब्रिज, जसको उचाइ 82 मिटर रहेको छ भने यहाँ तल हेर्न सक्नुहुन्छ यो जितपुर खोला रहेको छ। यो जितपुर खोलामा चाहिँ यस्तो अग्लो ब्रिज बनाइएको छ यसरी भने यसको लम्बाइ चाहिँ लगभग लगभग 300 मिटरभन्दा बढी रहेको छ। अनि यसको चौडाइको कुरा गर्नु पर्दाखेरि चाहिँ दुइटै पुल को चौडाइको हिसाब गर्नु पर्दाखेरि चाहिँ 25 मिटरको रहेको छ, अर्थात् 12.5 मिटर, 12.5 मिटरभन्दा बेसी रहेको छ। यो चाहिँ लेनडाँडा सुरुङ रहेको छ, जसको लम्बाइ 1435 मिटर रहेको छ भने अब हामी यहाँ पुल माथिबाट उता धेद्रे सुरुङतिर जाँदैछौँ। धेद्रे सुरुङतिर हामी गएर तपाईँलाई देखाउनेछौँ त्यहाँका दृश्यहरू, त्यहाँका संरचनाहरू के कस्ता रहेका छन्। अहिले हालको लागि चाहिँ हामी घट्टे पाखामा उभिएर तपाईँलाई देखाइरहेका छौँ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ फास्ट ट्र्याककै सबैभन्दा अग्लो ब्रिज रहेको छ, जसको उचाइ 82 मिटर रहेको छ भने यसको लम्बाइ चाहिँ 300 मिटरभन्दा पनि लामो रहेको छ। अनि यो 4 लेनमा 25 मिटर चौडाइ रहेको छ। यो चाहिँ दुई लेनको बाटो रहेको छ भने उतापट्टि दुई लेनको पुल रहेको छ। यो दुई लेनको पुल, उतापट्टि दुई लेनको पुल, एउटा जानको लागि एउटा आउनको लागि निर्माण गरिएको छ।
यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो मजाको रहेको छ। हामी चाहिँ कोलखोपसम्म जानेछौँ, कोलखोपबाट फेरि फर्केर आउनेछौँ। अनि त्यसपछि हामी उता बाह्रतिर, निजगढ बाह्रतिर लाग्नेछौँ। अब इनकेस त्यता बाटोमा जुन बिहान मात्रै पानी परेको थियो, त्यो पानी चाहिँ अलिकता सानो नभए तापनि एकदम ठुलो पानी परेको थियो बिहान। त्यो पानी परे पनि चिप्लो भएन भने चाहिँ हामी उता बाह्र निजगढतिर लाग्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर मान्छेहरू घुम्न जो आउँछन्, उहाँहरूलाई चाहिँ खुल्ला पारिएको छ, ताकि यहाँको सुरुङ के छ कस्तो छ त्यो सबैजनाले हेरुन्, यहाँको अवस्था के छ त्यो सबैजनाले अवलोकन गरून् भनेर यहाँनिर चाहिँ खुल्ला राखिएको छ। अनि यहाँनिर काम भइरहेका छन् यो क्षेत्रमा। यो क्षेत्रमा चाहिँ काम भइरहेको छ। यो चाहिँ धेद्रे सुरुङ रहेको छ। धेद्रे सुरुङमा पनि अहिले फिनिसिङका कामहरू चलिरहेका छन्। पुरै यस्तो मजाको घुमाउरो बाटो छ कि यो घुमाउरो पुल रहेको छ। यहाँनिर चाहिँ यो के अरे ऊ ताने लिएर गइरहेछ। जुन यो कोलखोपतिरको क्षेत्रमा कामहरू चलिरहेका छन् त्यो क्षेत्रको लागि भनेर यहाँनिर सामानहरू लिएर जाने काम भइरहेको छ। अनि यो रहेको छ धेद्रे सुरुङ। यो रहेको छ धेद्रे सुरुङ। अनि उतापट्टि निस्किरहेका छन्, अर्थात् उतापट्टिको उसमा चाहिँ काम भइरहेको छ, यतापट्टि चाहिँ बाटो खुल्ला राखिएको छ है। यहाँनिर देख्न सकिन्छ यो रहेको छ धेद्रे सुरुङ। तपाईहरुलाई कस्तो लागिरहेको छ है कमेन्ट गर्नु होला। अस्ति पनि हामीले लिएर आइसकेका छौँ, अस्ति यो त्योभन्दा अगाडि पनि हामी तपाईहरुलाई लिएर आइसकेका छौँ यो क्षेत्रमा के छ कस्तो छ भनेर। भित्रपट्टि चाहिँ बत्तीहरू जडान भएका छैनन्, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकता अँध्यारो रहेको छ। अनि सँगसँगै उता कोलखोपतिर चाहिँ जेट फ्यान पनि जडान भइसकेको छ। अनि जुन यो सुरुङ रहेको छ, यो सुरुङ र उतापट्टिको सुरुङ, यो दुईटा जुम्ल्या सुरुङ रहेका छन्। यो दुईटा जुम्ल्या सुरुङलाई चाहिँ एक आपसमा जोड्नको लागि चाहिँ ठाउँ ठाउँमा त्यहाँनिर इमर्जेन्सी सुरुङहरू पनि निर्माण गरिएका छन्। यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ कामहरू भइरहेका छन्। यो पुरै यसरी कामहरू भइरहेका छन् नि। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ लाइटहरू अलरेडी जडान भइसकेका छन् भने ठाउँ ठाउँमा कामहरू पनि भइरहेका छन् यहाँनिर यो क्षेत्रमा। जस्तो तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पानीहरू नजमोस् भन्नको लागि यहाँनिर कामहरू गरिँदैछ। यो क्षेत्रमा चाहिँ अलरेडी फिनिसिङ कामहरू अगाडि बढिसकेका छन् भने माथिपट्टि हेर्न सक्नुहुन्छ कस्तो मजाले फिनिसिङहरू गरिएका छन्। अनि यस्तो ठाउँ ठाउँमा चाहिँ के अरे आगो निभाउनको लागि त्यहाँनिर फायर फाइटर पनि राखिनेछन्। अनि ठाउँ ठाउँमा यो लाइटहरू त सिरियल बाई सिरियल नै राखिनेछन्। अनि जेट फ्यानहरू पनि ठाउँ ठाउँमा बस्नेछन्। ल है साथीभाइहरू, हजुरहरूलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो यसो कमेन्ट गर्नुहोला। हजुरहरूको लागि भनेर यसरी हामी सुरुङ मार्गभित्र प्रवेश गरेर तपाईँहरूलाई देखाइरहेको छौँ। अब हामी कोलखोपतिर निस्कन लागिसकेका छौँ। अगाडिपट्टि हेर्न सक्नुहुन्छ उज्यालो। त्यहाँ अगाडिपट्टि चाहिँ अहिले त्यहाँनिर पुल निर्माण भइरहेको छ। पानी परिरहेको जस्तो छ। पानी पऱ्यो भने त हामी जाँदैनौँ उतातिर। छाता ओढिरहेको देखिरहेको छु मैले। यो अगाडिको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। उज्यालोमा हामी आइपुग्यौँ। यो चाहिँ कोलखोप क्षेत्र रहेको छ, जहाँनिर दुईटा सुरुङ मार्ग जोड्नको लागि अहिले पुलहरू निर्माण गरिँदैछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ महादेवतार सुरुङको र देद्रे सुरुङको एरिया रहेको छ, जहाँनिर अहिले महादेवतार र देद्रे सुरुङ मार्गलाई जोड्नको लागि यसरी पुल निर्माण गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ कोलखोप क्षेत्र रहेको छ। कोलखोप क्षेत्रमा चाहिँ यसरी कामहरू भइरहेका छन्। खुसी पनि लाग्छ एक प्रकारले यसरी फास्ट ट्र्याक निर्माण भइरहेको छ। लगभग अब यहाँनिर पनि 1-1.5 वर्षमा यो पुल पनि कम्प्लिट भइसक्छ होला, किनभने ठुल्ठुला खालका त्यहाँनिर पिलरहरू हालिएका छन्, त्यो पिलरहरू उठाउने कामहरू भइरहेका छन्। एक त के छ भन्दाखेरि तपाईँको नाप जाँच नगरिकन कुनै चिज पनि गर्न सकिँदैन, तपाईँको पर्फेक्ट हुनुपर्छ, होइन भने बाङ्गो टिङ्गो पनि हुनसक्छ। त्यही भएको कारणले गर्दा एकदम पर्फेक्ट कामहरू भइरहेका छन्। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर नाप जाँच गरिँदैछ। नाप जाँच गरेर त्यहाँनिर कसरी हाल्नुपर्ने, कुन तरिकाले हाल्नुपर्ने त्यो गरिँदैछ। अब हामी यहाँबाट फेरि रिटर्न ब्याक हुनेछौँ, भित्रै जानेछौँ। यसरी हाम्रो दाजुभाइहरू काम गरिराख्नु भएको छ। भित्रबाट चाहिँ त्यो के अरे ऊहरू ल्याइँदैछ रडहरू। यहाँबाट फेरि उज्यालोबाट अँध्यारोमा त्यस्तो राम्रो नदेख्ने क्या। यहाँनिर चाहिँ कामहरू चलिरहेको छ। कामहरू चलेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर ऊहरू बजिरहेको छ, साइरनहरू। यो क्षेत्रमा अगाडिपट्टि जुन लाइटहरू देखिराख्नु भएको छ, त्यो लाइटहरू बलिरहेको ठाउँमा चाहिँ त्यहाँनिर काट्नुपर्ने, जोड्नुपर्ने, के गर्नुपर्ने त्यो कामहरू भइरहेका छन्। यो खण्डमा हेर्न सकिन्छ, यो खण्डमा चाहिँ यसरी कामहरू भइरहेका छन्। एक प्रकारले खुसी पनि लाग्छ यसरी फास्ट ट्र्याकको सुरुङहरू फिनिसिङतिर गइरहेका छन्, सम्पन्नतिर गइरहेका छन्। अर्कोतिर यो कहिलेसम्म सम्पन्न भइसक्ला भनेर पनि कुराहरू आइरहन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि माथिपट्टि के के लाउनु पर्ने त्यो लाउने कामहरू चलिरहेका छन्। यो खण्डमा। अब हामी बाहिर निस्किँदैछौँ। ल है साथीभाइ इष्ट मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला। हाम्रो भिडियो के कस्तो लागिरहेको छ, हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू अवलोकन गराइरहेको छौँ, सुरुङभित्रका कुराहरू, संरचनाहरू देखाइरहेका छौँ। अलिकता यो क्षेत्रमा चाहिँ अलिकता अँध्यारो छ, अगाडिपट्टि हामी बाहिर निस्किँदैछौँ, उज्यालो हामी देखिसकेका छौँ। अहिले हामी सुरुङभन्दा बाहिर निस्किसकेका छौँ। उज्यालोमा आइसकेपछि अलिकता आँखा तेजिलो हुँदो रहेछ, चिम्से बनाउनु पर्ने रहेछ। अगाडिपट्टि टिप्परहरू आइरहेको पनि देख्न सकिन्छ। त्यो टिप्पर चाहिँ उतापट्टि गइरहेको जस्तो लागेको छ मलाई चाहिँ, अथवा त्यहाँनिर कामहरू भइरहेका छन्, त्यसमा चाहिँ कामहरू त्यसको लागि भनेर त्यहाँनिर चाहिँ यताउति गर्ने कामहरू भइरहेको छ कि भन्ने कुरा पनि रहेको छ। यो खण्डमा। अब मेन कुरा के छ भन्दाखेरि हामी उता रानीसेरातिर अगाडि बढ्ने प्रयास गर्नेछौँ। सम्भव भएसम्म त्यहाँको बाटोघाटो राम्रो भयो भने चाहिँ हामी त्यो खण्डमा चाहिँ जाने प्रयास गर्नेछौँ। के हुन्छ कसो हुन्छ अब त्यहाँ गएर मात्रै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यो खण्डमा हेर्न सक्नुहुन्छ, स्टेबलाइजर वालहरू लाउने कामहरू चलिरहेका छन्। जुन तलपट्टि काटिएका छन् ढुङ्गाहरू, निकालिएका छन्, त्यसमा चाहिँ अहिले उतापट्टि वाल लगाए जस्तै गरेर यतापट्टि पनि लगाइनेछ। त्यसले गर्दाखेरि चाहिँ हेर्दा पनि राम्रो हुनेछ, सँगसँगै बलियो पनि हुनेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, मैले अघि पनि भनिहालेँ, फास्ट ट्र्याककै सबैभन्दा अग्लो ब्रिज 82 मिटर जुन धरहराभन्दा पनि अग्लो रहेको छ, त्यो भनेको यो जितपुर खोलामाथि निर्माण गरिएको छ। अब हामी यो लेन डाँडा सुरुङ मार्गको पछाडिपट्टि जाँदैछौँ। अब यहाँबाट चाहिँ यो लेन डाँडा सुरुङ मार्गभित्र चाहिँ छिर्न पाइँदैन, त्यही भएको कारणले गर्दा त्योबाट हामी जाने छैनौँ, उताबाट घुमेर जानुपर्ने हुन्छ। अहिले हालको लागि चाहिँ हामी यहाँको दृश्यहरू अवलोकन गर्न सक्छौँ। जस्तै तपाईँको यो हेर्न सक्नुहुन्छ, यो खण्डमा यस्तो रहेको छ, यसरी निर्माण गरिएको छ।
यो हेर्न सक्नुहुन्छ। अनि यतापट्टि सुरुङ देख्न सक्नुहुन्छ। जुन यो गाराहरू लगाइएका छन्, यो गारामाथि चाहिँ रेलिङहरू लाउनको लागि त्यहाँनिर नट बोल्टहरू पनि राखिएका छन्। भोलिको दिनमा चाहिँ त्यो गाराहरू लगाएको ठाउँमा रेलिङहरू लाउँदाखेरि चाहिँ त्यो नट बोल्ट माथि हालिनेछ। अगाडिपट्टिको चाहिँ लेन डाँडा सुरुङ रहेको छ। हामी यहाँबाट सिधै उतापट्टि लाग्नेछौँ। अहिले चाहिँ हामी लेन डाँडाको पछाडिपट्टि बाँदर खोलातिर आइसकेका छौँ। यो पनि लेन डाँडा नै रहेको छ। हामी त्यो खण्डमा आइसकेका छौँ। अब यहाँनिर जुन लेन डाँडा पछाडिपट्टिको जुन पुलहरू थिए त्यो पुलहरू निर्माण भइसकेका छन् भने त्यहाँनिर जुन स्टेबलाइजर वालहरू लाउनु पर्ने जुन कामहरू रहेका छन्, अहिले त्यहाँनिर वालहरू पनि उठिरहेका छन्। हामी यहाँबाट पनि देख्न सक्छौँ। अलिकता अगाडिपट्टि सुरुङ पनि हेरेर आउनेछौँ हामी। बिहान भर्खरै पानी परेको थियो, त्यसले गर्दाखेरि चाहिँ अलिकता बाटो हिँड्नको लागि हम्मे हम्मे परिरहेको छ। यो खण्ड हामी धेरै उता त जाने छैनौँ, किनभने धेरै उता चाहिँ पर्मिसन छैन। हामी अलिकता नजिकबाट खिच्नेछौँ। यो चाहिँ हेर्न सकिन्छ, यो चाहिँ लेन डाँडा सुरुङको पछाडिपट्टिको भाग रहेको छ भने यहाँनिर पुल पनि अलरेडी निर्माण सम्पन्न भइसकेको छ भने माथिबाट झरना झरेको पनि देख्न सकिन्छ। अब यो क्षेत्र चाहिँ यहाँनिर बाँदर खोला रहेको छ। त्यो बाँदर खोलामा यहाँनिर पुल निर्माण गरिएको छ अनि सँगसँगै जुम्लिया सुरुङ पनि हामी अवलोकन गर्न सक्छौँ यहाँनिर। अब मेन कुरा के छ भन्दाखेरि यहाँनिर बाँदर खोला राखिएको छ। मलाई जिज्ञासा लागेको कुरा, यो बाँदर खोला चाहिँ किन नाम राखियो भनेर मलाई जिज्ञासा लाग्यो। यो खोला हेर्न सक्नुहुन्छ। खास चाहिँ अब यहाँनिर पहिला धेरै नै बाँदर थिए होला सम्भवतः, अथवा त्यहाँबाट बाँदर तल ओर्लिने भएर हो कि भन्ने कुरा पनि रहेको छ। अनि यो खोला यसरी यसरी बगेर गएको छ यसरी। अनि यो खोलामाथि चाहिँ यो पुल निर्माण गरिएको छ। यहाँभित्र चाहिँ अहिले छिर्न पाइँदैन, किनभने दुई पाङ्ग्रेलाई जान दिएको छैन, चार पाङ्ग्रेले चाहिँ आउजाउ भइरहेको हुन्छ, दुई पाङ्ग्रेलाई चाहिँ जान दिएको छैन। तर यहाँभित्र जुन फिनिसिङ कामहरू रहेका छन्, फिनिसिङ कामहरू सिद्धिसकेका छन् लगभग लगभग। त्यहाँनिर चाहिँ अब जुन जेट फ्यानहरू भयो, बत्ती जडान भयो, त्यो कामहरू पनि रहेका छन्। सम्भवतः त्यहाँनिर त्यो कामहरू भइरहेका छन् भनेर पनि सुनिरहेको छु मैले, किनभने यहाँभित्र चाहिँ माथिपट्टि जुन फिनिसिङ कामहरू हुन्छन् त्यो फिनिसिङ कामहरू धेरै अगाडिदेखि चलिरहेको थियो यहाँनिर। अनि यो हामी पुल देखाउन सक्छौँ यहाँको। अनि यो सुरुङ।
अनि साथीभाइहरू, तपाईँहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गर्नु होला। भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला। आजको दिनमा चाहिँ हामीले तपाईँलाई फास्ट ट्र्याकको प्याकेज नम्बर 2 अन्तर्गत पर्ने संरचनाहरू देखायौँ। त्यहाँनिर के कस्ता कामहरू भइरहेका छन् र के कतिको कामहरू सम्पन्न भइसकेका छन् भने हामी सम्पूर्ण दृश्यहरू अवलोकन गराएर यहाँसम्म ल्याइपुर्याएका छौँ भने अहिले हालको लागि चाहिँ हामी लेनडाँडा सुरुङको पछाडिपट्टि बाँदर खोला क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ बाँदर खोला रहेको छ भने बाँदर खोलामाथि पनि यसरी पुल निर्माण गरिएको छ। अनि सँगसँगै अगाडिपट्टि जुम्लिया सुरुङ देख्न सक्नुहुन्छ। लेन डाँडा सुरुङ एउटा जानको लागि एउटा आउनको लागि यहाँनिर निर्माण गरिएको छ। अहिले हालको लागि चाहिँ हामी यहाँनिर प्रवेश गर्न पाउँदैनौँ, किनभने त्यहाँनिर चाहिँ वर्करहरू भित्र छैनन् भनेर त्यहाँनिर चाहिँ भित्र जान दिइँदैन। त्यही भएको कारणले गर्दा हामी चाहिँ यो सुरुङभित्र चाहिँ गएनौँ। उता धेरै सुरुङभित्र चाहिँ हामी छिरेर आइसकेका छौँ। अनि यहाँ यतापट्टि पनि कामहरू चलिरहेका छन् अहिले। यतापट्टिको पनि लगभग लगभग कामहरू अन्तिम अन्तिम चरणमा कामहरू भइरहेका छन्। हुन त यतापट्टिका भागहरू पनि थुप्रै कामहरू बाँकी रहेका छन्, तर अरूको तुलनामा चाहिँ यो धेरै नै कामहरू सम्पन्न भइसकेका छन् प्याकेज नम्बर 2मा। एकदम स्पिडमा दुईवटा जुम्लिया सुरुङ थियो, त्यो दुईवटा जुम्लिया सुरुङ अलरेडी ब्रेक थ्रु भइसकेका छन्। अनि तिनवटा जति पुल रहेका छन्, तिनवटा जति जुम्लिया पुल रहेका छन्, त्यो तिनटै पुल जडान सम्पन्न भइसकेका छन्, निर्माण सम्पन्न भइसकेका छन् भने अब अहिले चाहिँ सुरुङभित्र फिनिसिङ कामहरू चलिरहेका छन्। अनि बाहिर पनि केही भागहरूमा फिनिसिङ कामहरू रहेका छन् वा लाउने कामहरू रहेका छन्, त्यो कामहरू चलिरहेका छन्। हामी त्यो दृश्यहरू हेर्दै यहाँका तपाईँहरूलाई दृश्यहरू अवलोकन गराइरहेका छौँ। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो भिडियो प्रतिक्रिया दिनुहोला अनि सँगसँगै सल्लाह सुझाव पनि दिनुहोला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण सब्सक्राइब गरेर भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। अब हामी लगातार रूपमा प्याकेजको जुन प्याकेजहरू रहेका छन् फास्ट ट्र्याकको, त्यो प्याकेजहरूको भागहरू छुट्टै छुट्टै तपाईँहरूलाई भिडियोहरू बनाएर तपाईँहरूलाई त्यहाँका अपडेटहरू, त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। अब हामी यहाँबाट लाग्दैछौँ। सबैको दिन शुभ रहोस्।